हेलो एभ्रिवान, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सजाय मिनी ब्लगमा। र आज चाहिँ हामी गएको थियौँ हाम्रो स्टेपको शिव मन्दिर। अनि हेरिसक्नुहुन्छ तपाईँहरू, यता पनि पूजाको सामानहरू पाउनुहुन्छ तपाईँहरूले, त्यता दोकान खोल्नु भएको छ। अनि म तपाईँहरूलाई लिएर जाँदैछु मन्दिरमा भगवान्हरूको दर्शन गराउनुको लागि। अनि सबभन्दा पहिला चाहिँ मैले नानीलाई टोक्री दिएँ। अनि त्यसपछि चाहिँ घन्टी बजाएँ। मैले चाहिँ हमेसा यसरी आफूपट्टि फर्केर घन्टी बजाउँछु। अनि सबभन्दा पहिला चाहिँ हामी गएँ गणेश भगवान्को पूजा गर्नुको लागि, किनभने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको गणेश भगवान्को पूजा गर्छ नि त। अनि त्यही भएर गणेश भगवान्को पूजा गऱ्यौँ। अनि हस्बेन्डले चाहिँ बाल्नु हुँदैछ दिया, दियाको लागि रेडी गर्नु हुँदैछ। अनि दिया बाल्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले भगवान्लाई प्रसादहरू चढायौँ। अनि नाइराले चढाइदिनुहुन्छ प्रसादहरू, हामीले पनि चढायौँ। अनि सबै जग्गा चढाउनु हुँदैछ नाइराले। अनि त्यसपछि चाहिँ कता कता चढाउने भन्नुहुँदै थियो उहाँले। अनि हामीले चाहिँ सबै जग्गा चढाउनु भने कि उहाँलाई। अनि त्यसपछि चाहिँ यता पूजा गरिसकेर हामीले सब भगवान्लाई पूजा गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी गयौँ यता, त्यतै मन्दिरको छेउमा चाहिँ सानो मन्दिर पनि छ शिव पार्वतीको। म चाहिँ हमेसा यता आउँछु जहिले पनि, अनि अरू मन्दिरतिर पनि ढोक गर्छु, अनि यता चाहिँ जान्छु। अनि त्यसपछि चाहिँ मैले चाहिँ माता रानीलाई आल्ताहरू लगाइदिएँ, चुन्नीहरू चढाइदिएँ, अनि टिकाहरू पनि सिन्दुर पनि लगाइदियौँ। अनि लास्टमा चाहिँ मेरो छोरीले चाहिँ नन्दी भगवान्लाई चाहिँ विस माग्ने अरे नि त। अनि त्यही भएर चाहिँ उहाँ विस माग्नु हुँदैछ। अनि कानमा के भन्नु हुँदैछ, अनि विस चाहिँ भन्नु हुँदैन मम्मा भन्नु हुँदैछ। अनि आजको मिनी ब्लगमा चाहिँ यति नै।